माध्यमबाटै चलाइहाल्छौँ भन्ने चाहिँ बडो महत्त्वाकांक्षी कुरा हुन आउँछ। बस उत्पादन गर्न सक्छौँ एक वर्ष र खपत गर्न सक्छौँ, केही हजार होला। अनि हामीले कारखाना खोलेर त्यो कारखाना चाहिँ हामीले त्यो क्षमतामा चलाउनलाई के एकचोटि बस आपूर्ति गर्नलाई कसैले कारखाना खोल्छ? त्यो कारखाना खोल्ने हो भने निजी क्षेत्र आओस्, हामी जे पनि काम गर्न तयार छौँ, तर हामीले सम्भाव्य कुराहरू मात्रै गरौँ। अब भएका बसहरूलाई रिमोडलिङ गर्ने, हाइब्रिड बनाउने त्यो एउटा प्रक्रिया होला, तर हामी आफै के कुराहरू गर्दैछौँ भने जुन कुरा हामीले उद्योग खोलेर निजी क्षेत्रले लिएर आउने सम्भावना छैन भने त्यो विषयमा अलिक थप छलफलको जरुरी मैले देखेँ। र त्यो कारखाना आफै निजी क्षेत्रले खोल्ने हो, सरकारले कुनै बस कारखाना खोलेर अहिले हिँड्ने जस्तो मलाई लाग्दैन। यदि निजी क्षेत्रले खोल्ने हो भने बस कारखाना खोल्न आउन तयार भएको कम्पनी हामीलाई देखाइदिनु पर्यो, उहाँहरूसँग हामी कुरा गर्छौँ र हामीले के गर्नुपर्छ त्यो गरौँ। छुटै मात्रै अनि अनुदानै मात्रै सबै चिजै राज्यबाटै मात्रै माग्ने, राज्यले चाहिँ कहाँबाट सङ्कलन गर्ने फेरि?